खै म पनि ट्राई गर्ने एकचोटि।
समात्नुहोस् ल। वाह वाह वाह। यसरी समात्ने पहिले यो गन हो, ड्रेन्चिङ गन। यो औषधि खुवाउनको लागि प्रयोग गरिन्छ। यसको माध्यमबाट धेरै जसले बाख्रा पालिराख्नु भएको, जस्तै तपाईँ 150 वटासम्म पाल्नु भएको छ, उहाँहरूलाई यो अनिवार्य रूपमा चाहिन्छ। हेर्नुहोस्, यो जुगाको औषधि खुवाउनको लागि, यसरी क्याल्सियमको औषधि खुवाउनको लागि, अरू विभिन्न प्रयोजनको लागि, यो औषधिको लागि विशेष गरेर यो अनिवार्य रूपमा चाहिन्छ। यो राख्न पर्यो तपाईँहरूले। र यसमा चाहिँ लेखेको हुन्छ, हेर्नुहोस्, 5 ml, 10 ml, 15 ml, 20 ml, 25 ml, 30 ml कति खुवाउने। जस्तै अहिले हामीले यहाँ क्याल्सियम खुवाउँदैछौँ, मेडिकल DSC भनेर एउटा क्याल्सियम छ, क्याल्सियम फोस्फोरसको कम्बिनेसनमा त्यो खुवाउँदैछौँ। यो चाहिँ हामीले बाख्रालाई 10 ml का दरले खुवाउँछौँ, गाउँ बाख्राहरूलाई विशेष गरेर है। अब यसलाई हामीले खुवाउँदाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि यो मुख समाउने, बुझ्नुभयो नि, यो मुखको जिब्रो समाउने, जिब्रो चाहिँ यसले भित्र नहालोस् भनेर, अनि यसलाई चाहिँ जिब्रो चाहिँ समात्ने समात्ने, अनि यसरी हामीले खुवाइदिने, बुझ्नुभयो नि।
जिब्रो थिच्ने।
बस झऱ्यो, हेर्नुभयो, एक थोपो पनि झरेको छ छैन। यो के हुन्छ भन्दाखेरि यो गन तपाईँले छिराउँदाखेरि कि यतापट्टिको भित्तामा यो मोडिन्छ कि यतापट्टिको भित्तामा यो मोडिन्छ, जसले गर्दा सिधै के हुँदैन, फोक्सोमा जान पाउँदैन। हामीले डाइरेक्ट पाठापाठीलाई समातेर अथवा बाख्रालाई समातेर के गर्छौँ, यसो आ गरेर सिधै छिराउँछौँ, सिधै छिराउँछौँ, कि चुन्नीबाट छिराउँछौँ कि तपाईँको त्यो सिरिन्जबाट छिराउँछौँ। त्यसले सिधै कहाँ जान्छ भन्दाखेरि चाहिँ खाना खाने पाइपमा नगएर सास फेर्ने पाइपभित्र जान्छ, अनि ड्रेन्चिङ निमोनिया हुन्छ अथवा बाख्रा ब्याङ गर्छ, भ्यात्तै मर्छ है। त्यस्तो अवस्था नआउन दिनको लागि।